यिनी नानी जन्मिने बेलामा धेरै गाह्रो भयो। पेटमै हुँदाखेरि मम्मीलाई चाहिँ ऊ जन्मिनुभन्दा एक महिना अगाडि ज्वरो आएर हस्पिटलाइज भयो, 6 दिन बस्नु पऱ्यो। चौथो दिनमा बल्ल पत्ता लाग्यो युरिन इन्फेक्सन भनेर। यो जन्मिने बेला फेरि अपरेसन गरेर निकालेर 4 दिन हस्पिटलाइज। त्यसको ठ्याक्कै करिब करिब 2 महिना हुन लागेपछि 2 महिना कटिसकेको थियो। जेठको 1 गते राति 2 बजे अचानक मम्मीलाई हस्पिटल लानु पर्यो। त्यसपछि धेरै नै क्रिटिकल केस भयो। डक्टरको लापरवाहीको कारणले, उसलाई हेरिरहेको डक्टर जुन सिनियर डक्टरको लापरवाहीको कारणले उसको अपरेसनको बेलामा उसैलाई त्यही डक्टर आउँछ भनेर कुरेर बस्यो। 8 बजे अपरेसन थिएटरमा लगेको, 10 बजेसम्म पनि त्यो डक्टर आएन। पछि डक्टर नआएपछि अरू उनीहरूकै टिम हुँदो रहेछ, टिमबाट चाहिँ अपरेसन गरेर नानी त आयो। पछि त्यो डक्टरले बिरामी भइसके बच्चा जन्मिसकेपछि ह्यान्डओभर गर्ने चलन रहेछ त्यहाँ अर्को डक्टरलाई ह्यान्डओभर गर्ने क्रममा राम्रोसँग हिस्ट्री नहेरिदिनाले इकोस्प्रिन भन्ने औषधि कन्टिन्यू गर्ने कि नगर्ने भनेर एउटा ब्लड टेस्ट गर्नु पर्थ्यो अरे। त्यो ब्लड टेस्ट नगर्नाले इकोस्प्रिन रोक्यो। इकोस्प्रिन लामो समय रोकेपछि ब्लड अलिकति बाक्लो हुँदै गएर मस्तिष्कभन्दा तल स्पाइनल कर्डमा क्लट बस्न जानाले प्यारालाइसिस त हुन पाएन, प्यारासिस भएर करिब करिब 2 महिना पुरै हातखुट्टा नचल्ने भयो। यो सानो सिनियर डक्टर बनाउँदो, मेडिसिटी हस्पिटलको सिनियर डक्टर बनाउँदोले सानो गल्ती गरिदिनाले हामीले उहाँसँग फलोअप पनि गरेको थियौँ। जन्मिसकेपछि पनि प्रेसर अलिकति देखाएको छ, के गर्ने भनेर वाट्सएप पनि गऱ्यौँ। वाट्सएप गर्दाखेरि उहाँले चाहिँ के औषधि खाएको छ सोध्यो, खाएको छैन भने। त्यसपछि यो औषधि खानुहोस् पनि भनेन, यहाँ चेकअप गर्न आउनुहोस् पनि भनेन, केही भनेन। नभनेपछि अब के गर्ने भनेर उहाँको जुनियर जसलाई ह्यान्डओभर गरेर चाहिँ उसले खालि औषधि खानुपर्छ, प्रेसरको औषधि खानुपर्छ भने भने गरे भएर यहीँ नजिकै हस्पिटलमा जचाउँदाखेरि ल खानु नि त प्रेसरको औषधि भनेर सबभन्दा सानो लेभलको खाना दिएको। खाएको 4 दिनपछि स्ट्रोक भयो। अब स्ट्रोक भइसकेपछि त्यहीँको डक्टरलाई देखाउँदा ब्लड जान नपाएर स्ट्रोक भएको, तपाईँले अहिले केही समय यो प्रेसरको औषधि नखानुहोस् भनेर प्रेसरको औषधि रोकेर अनि अन्य औषधि दिएपछि बिस्तारै थेरापी गरेर अहिले करिब करिब 70-80% रिकभर भएको छ। यो अलिक दुःखदायी घटना हो, त्यही भएर मैले आज सेयर गरेँ। कृपया यो चिकित्सकहरूलाई अनुरोध छ कि तपाईँले आफ्नो बिरामीलाई ह्यान्डओभर गर्ने बेलामा क्लियर रूपमा चाहिँ सबै हिस्ट्री बुझाएर ह्यान्डओभर गरिदिनु होला र जसले टेकओभर गर्छ, टेकओभर गर्नेले पनि हिस्ट्री पुरै हेरेर पुरै चेकअप गर्नु होला। खालि प्रेसर छ प्रेसरको औषधि खानु भनेर मात्र प्रेसक्राइब नगर्नु होला। प्रेसर किन भयो भन्ने कुरा पनि डायग्नोसिस गरेर मात्र प्रेसरको औषधि प्रेसक्राइब गरिदिनु होला भनेर अनुरोध गर्दछु। तपाईँलाई भिडियो कस्तो लाग्यो? तपाईँहरू पनि यसरी नै अब ठुल्ठुलो हस्पिटल जाँदै हुनुहुन्छ भने डक्टरसँग राम्रोसँग क्लियर कुरा गर्नु होला है। ह्यान्डओभर गर्न छ तपाईँले मेरो यो हिस्ट्री छ यो भन्नु होला। त्यत्तिकै प्रेसरको औषधि खानु भनेर मात्र नखानु होला कि किन खाने त्यो सबै डायग्नोसिस गरेर मात्र खानु होला। र चिकित्सकसँग पनि तपाईँले अनुरोध गर्नु होला, मेरो राम्रोसँग हेरिदिनु होला भनेर मात्र प्रेसरको औषधि खानु परे पनि खानु होला भन्दै यस्तै सुझाव दिन्छु। र डक्टरहरूले पनि आफ्नो पेसेन्टलाई राम्रोसँग हेरिदिनु होला। त्यसरी ह्यान्डओभर गर्ने, जिम्मेवारीबाट पन्छिने, प्रेसर छ के गर्ने भन्दा कुनै औषधि खाछ भनेर सोध्ने, अनि खाएको छैन भनेर जवाब दिँदाखेरि त्यसपछि रेस्पोन्स नगर्ने, नगरिदिनु होला भन्दै चिकित्सकको आफ्नो जिम्मेवारी पनि पुरा गरिदिनु, कर्तव्य पनि पुरा गरिदिनु, धर्म पनि निभाइदिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। मेरो छोरी निदाउनु निदाउनु लाग्यो, बिदा दिनुहोस्। 8 महिनाको भिडियो हाल्नलाई हामीले लाइभै रेकर्ड गऱ्यौँ, एडिट नगरिकन हाल्दैछौँ, अन्यथा नलिदिनु होला। कुनै गल्ती भएमा माफी दिनु होला, तलमाथि बोलेको छ भने माफी गरिदिनु होला। अब मेरो छोरी सुत्न लाग्यो, 8 महिना पुरा भएको बच्चा यसरी बसेको छ भनेर मैले धेरै साथीहरूले चाहिँ अटिजम सम्बन्धी समस्या भोगिरहेका बच्चाका आमा बुवाहरूले चाहिँ भिडियो राख्दै गरिदिनु होला है, हामी पनि डेभलपमेन्ट हेर्छु भनेको भएर मैले राखेको। कृपया आजको भिडियोबाट केही तलमाथि भएमा माफी चाहन्छु र बिदा पनि चाहन्छु। तपाईँहरूको दसैँ राम्रै भयो होला भन्दै आशा गरेको छु, भयो होला भन्ने आशा गर्दैछु। अहिले बिदा दिनुहोस्, नमस्कार।